ढुङ्गा काट्दा रगत निस्किएको सुन्नुभएको छ? सायदै छैन होला। तर यो साँचो हो कि यो पत्थरलाई फुटाउँदा केवल रगत निस्कने मात्र होइन, यो पत्थरको मासु समेत निकै महँगोमा बिक्री भइरहेको छ। पृथ्वीमा कैयौँ प्रकारका ढुङ्गा पाइन्छन्, तर सबै पत्थरको एउटा साझा विशेषता भनेकै यो हो कि सबै निर्जीव वस्तु हुन्। तर कुनै पत्थर टुक्रिँदा वा त्यसलाई फुटाउँदा रगत निस्कने ढुङ्गाहरू पनि पृथ्वीमा पाइने गरेको छ। चिली तथा पेरुको समुद्री किनारमा यस्तो ढुङ्गा पाइन्छ। यो पत्थरलाई पायुरा चिलियान्सिस नामले चिनिन्छ। जब यो पत्थरलाई फोडिन्छ तब यसभित्रबाट रगत निस्कन थाल्दछ। यो पत्थरभित्र मासु पनि हुन्छ। बाहिर निकै कडा देखिने यो पत्थरभित्र निकै नरम हुन्छ। समुद्रको गहिराईसम्मै पुगेर यो पत्थरको खोजी गरिरहन्छन् मानिसहरू। कारण यो हो कि पत्थरभित्रको मासु निकै महँगोमा बिक्री हुने गरेको छ। दुनियाँका विभिन्न देशमा यो ढुङ्गाको मासु काँचै खान पनि मन पराइन्छ। आखिर ढुङ्गाबाट रगत आउन र ढुङ्गाभित्र मासु हुन सम्भव छ त? कुनै पनि हालतमा छैन। वास्तवमा यो निर्जीव ढुङ्गा नभई एउटा सामुद्रिक जीव हो, जसले श्वास पनि फेर्दछ र खाना पनि खान्छ। यसले आफ्नो लिङ्ग पनि परिवर्तन गर्दछ, बच्चा पनि जन्माउँछ। तर यो देख्दा हुबहु ढुङ्गा जस्तै देखिन्छ। त्यसैले यो रगत आउने पत्थरको नामले परिचित छ।